हेलो एभ्रिवान, आज चाहिँ मैले जेली कसरी बनाउँछ मेरो स्टाइलमा, I mean like मैले पनि इन्टरनेटबाटै सिकेको हो, युट्युबहरूमा हेरेर होइन। तर सबैले आफ्नो आफ्नो तरिकाले बनाउँछ, म पनि मैले जसरी सिकेँ जसरी जाने त्यसरी नै बनाउँछु है। सुरुमा त मैले 1 कप मैदामा बनाउनु लाग्यो है। 1 कप यो मैदा हो, मैदा 1 कप हालेँ। अनि त्यसपछि दही योगर्ट, यो चाहिँ जर्मन ब्रान्डको योगर्ट हो, एकदम मिठो हुन्छ, यो चाहिँ क्रिमी अनि मिठो छ। यो चाहिँ भर्खर नयाँ खोलेको। 1 कप दहीमा 1 कप मा चाहिँ मैले 1/3 कप योगर्ट हाल्न लागेँ है। 1/3 कप योगर्ट हालेँ। आज चाहिँ मेरो छुट्टी छ होइन, मेरो बुढाले चाहिँ मलाई बुन्टु मलाई जेली खान मन लाग्यो, जेली बनाइदेऊ न भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले जेली बनाइदिनु लागेको। अलिकति यो चाहिँ हाफ टिएसपी बेकिङ पाउडर, अनि यो चाहिँ 1/4 टिएसपी बेकिङ पाउडर, बेकिङ सोडा। सोडा र पाउडर मैले दुइटै हाल्छु है, अलिअलि धेरै नहाल्ने, थोरै थोरै हाल्ने। अनि यसमा चाहिँ हल्का पानी हाल्ने। पानी चाहिँ अब आफ्नो यो चलाउँदा चलाउँदै जाँदा थिकनेसहरू कस्तो हुन्छ अलिकति ब्याटर हेरेर त्यो अनुसारले थप्ने हो होइन। मैले चाहिँ अहिले 1 कपकै उसमा चाहिँ अलिकति नपुग हाफ कप जति नै हालेँ है। अनि मिक्स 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 नपुग्दो रहेछ, अझै हाल्नुपर्ने रहेछ। मलाई चाहिँ एक्ज्याक्टली मेजरमेन्टहरू थाहा छैन, आफ्नै अन्दाजमा गर्छु जे कुरा नि धेरै जसो। फेरि पानी हालेँ थोरै, अब पानी धेरै भयो भने फेरि अलिकति पिठो पनि थपिदिन्छु होइन। अनि अलि के अरे उस भयो भने चाहिँ पानी थप्ने, बाक्लो भयो भने चाहिँ अलिकति पानी थप्ने। अब यसमा चाहिँ के हाल्ने, फुड कलर हाल्ने। फुड कलर हाल्छु। ब्याटर चाहिँ अलि थिक हुन्छ नि, थिक टाइपको हुनुपर्छ। फुड कलरमा चाहिँ मैले यो चाहिँ येल्लो कलर हालेको छु है, थोरै हालेको हुन्छ है, 1 थोपा 2 थोपा भनेको अलिक 3 जस्तै गयो। ओके, ब्याटर चाहिँ ठिक्क भएछ यो यस्तो भयो। I think this is good आइरहेछ। अब यसलाई चाहिँ मैले यो बोतलमा हाल्छु है। अब यो बोतलमा हाल्न चाहिँ अलिक गाह्रो छ कि है, कि त चम्चाले अलिअलि गरेर हाल्यो भने एकदम टाइम लाग्छ। त्यही भएर म के गर्छु भने प्लास्टिकमा हाल्छु अनि प्लास्टिकबाट काटेर चाहिँ यसमा हाल्छु भनेर सोचेर यहाँ प्लास्टिकमा हाल्दैछु। यसरी हाल्दाखेरि अलिक वेस्ट जाँदैन होला जस्तो लाग्छ मलाई चाहिँ है। Let's see. मैले चाहिँ पहिला चाहिँ यसरी हालेको थिएन, अहिले भर्खरै यस्तो सोचेको कि अहिले गर्नु मिल्छ नि भन्ने भयो। ओके, प्लास्टिकमा रेडी भयो। कोहीले चाहिँ धेरै जसो मान्छेले चाहिँ भाँडा नहुनेले चाहिँ यस्तो अब जिपलकमा धेरै जसो यो चाहिँ अलिक छिटो फाटिने जस्तो छ, जिपलकमा यस्तो गरेर यसरी नै हाल्छ है। तर मैले चाहिँ भाँडा छ मसँग, त्यही भएर मैले भाँडाले हालेँ। कसैले केचपको भाँडामा हाल्छ है। यहाँ चाहिँ म यसरी काटेर हाल्नु पऱ्यो। अब अलिक ठुलो पल बनाएपछि मजाले जान्छ। मैले काटेँ।
भयो। अलि मेस हुँदैन कि यसरी चाहिँ, नत्र मैले अरू बेला चम्चाले हाल्दाखेरि त यस्तो मेसी हुन्थ्यो। मैले धेरै फुड कलर एड गरेको छैन, आफ्नो उस अनुसार। अरू कलर पनि छैन फेरि मसँग, नत्र। वेस्ट नगरिकन सबै हाल्नु पर्यो, किनकि यो अलिकतिले पनि एउटा जेली बन्छ क्या, होइन? ओके, हाम्रो ब्याटर चाहिँ रेडी भयो। मैले चाहिँ तेल अलरेडी बसालिसकेँ। अब हामी बनाउँछौँ यसको लागि सिरप। यो चाहिँ रेडी भयो, अब चाहिँ सिरप बनाएर। ल, मैले चाहिँ यहाँ 2 कप पानीमा एक कपभन्दा अलिक कम अनि आधा कपभन्दा अलिक बढी चिनी हालेँ है, किनकि भिडियोहरूमा युट्युबमा देखाउँदाखेरि चाहिँ सिरप बनाउँदाखेरि इक्वेल अब 1 कप पानी हाल्यो भने 1 कप नै चिनी हाल्ने भन्छ है। तर मलाई चाहिँ त्यस्तो एकदम गुलियो लाग्छ कि त्यो चाहिँ म चाहिँ एकदम धेरै गुलियो चाहिँ बनाउँदिनँ। अब घरमा बनाएको मान्छे अलिकति हेल्दी टाइपकै बनाऊँ न होइन, त्यही भएर यो चिनी मजाले पगाल्ने होइन। यो पानी मजाले उमालेर चिनी पगालेर अलि मजाले थिक नभइन्जेलसम्म, स्टिकी नभइन्जेलसम्म पकाइराख्ने। अनि मैले यहाँ चाहिँ तिनवटा सुकमेल कार्डमम पनि हालेँ, यसले बास्ना मिठो बनाउँछ। अनि अहिले लास्टमा म लेमन पनि हाल्छु अलिकति, लेमनले चाहिँ क्रिस्टलाइज हुन दिँदैन होइन। So I'm gonna add lemon as well. यो चाहिँ अहिले पछि कस्तो हुन्छ म देखाउँछु है त। अहिले चाहिँ उमाल्दैछु, उम्लिन लाग्छ बल्ल। यता चाहिँ मेरो तेल तातो हुँदैछ। तेल चाहिँ अलि मिडियममा हुनुपर्छ भन्थे है, एकदम हाई गऱ्यो भने पनि राम्रो हुँदैन, फेरि रेडी नै नभइकन हाले पनि राम्रो हुँदैन। यता चाहिँ सिरप रेडी हुँदैछ। होपफुली बनोस्, राम्रै बनोस्, किनकि एभ्री टाइम कहिले राम्रो बन्छ कहिले धेरै राम्रो हुँदैन, त्यस्तै हो एभ्री टाइम। राम्रो होस्। सो that तपाईँहरूले पनि यो रेसिपी फलो गर्नुहोस्, राम्रो भयो भने, भएन भने नगर्नुहोस्। ओके, मेरो पानी चाहिँ चिनी पानी चाहिँ सिरप चाहिँ रेडी भएर अनि घटेर होइन, मैले चाहिँ ब्राउन सुगर हालेको त्यही भएर यो चाहिँ डार्क देखेको चाहिँ ब्राउनले कलर है। प्लस मेरो प्यान पनि त्यति राम्रो छैन, पुरानो प्यान भएर। अनि यतिको भएपछि चाहिँ भयो, लिक्विडै छ, मैले धेरै युज गर्दैन होइन। खास गरी अझै थिक हुनुपर्ने हो, तर मलाई यति नै चल्छ, मैले चाहिँ यतिले नै राम्रो हुन्छ। एउटा कुरा ध्यान राख्नुहोस्, एकदमै तातो तातोमा जेरी यहाँ हाल्यो भने चाहिँ फ्यास्स भइजान्छ कि क्रन्ची हुँदैन है। त्यही भएर यसलाई अलिकति मैले चाहिँ तातोबाट चाहिँ यता बाहिर निकालेर राखेँ, त्यता गरेको थिएँ यता निकालेर राखेँ। अब यहाँ पनि रेडी भइसकेछ, म यहाँ ट्राई गर्छु है त। लेमन त हाल्नै बिर्सेँ है, मैले लेमन अलिकति हालिदिएँ सानो बिटको। यसले चाहिँ क्रिस्टलाइज पनि हुँदैन, प्लस त्यो हुन्छ नि खट्टा मिठा टाइपको फ्लेभर आउँछ क्या, मलाई चाहिँ त्यो मनपर्छ लेमन हालेको अलिकति चाहिँ गुलियो मात्र नभएर ब्यालेन्स गर्छ जस्तो लाग्छ कि है। लेमन हालेर चलाइदिएँ चाहिँ। ओके, अब चाहिँ म यहाँ ट्राई गर्छु, ट्राई गर्दैछु है त। पहिला अलिकति हालेर हेरौँ है। ठिक्क भएछ। ओके, यसरी म हाल्दै जान्छु। ओके, कति भयो अझै छ ठाउँ, कुनै सानो कुनै ठुलो भयो है। ओके, अझै छ यसमा टन्न हाल्नु पऱ्यो।
कतिवटा भयो 2, 3, 4, 4 है। यसलाई चाहिँ हल्का यसको कलर ब्राउन कलर नआउँदासम्म पकाउने, उल्टाइ पल्टाइ। अझै छ भने म अझै हाल्छु, अझै एउटा थपिदिएँ। मेरो जलेबीमा चाहिँ हल्का कलर देखिछ, सो म चाहिँ टर्न ब्याक गर्छु। पहिला पहिला हालेकोहरू चाहिँ चाहिँ रेडी भयो। यो त सबै भयो कि सबै नै भयो जस्तो छ। मेरो चाहिँ जलेबीको यो चाहिँ भयो जस्तो छ है। मैले निकालेँ, साइडमा दिन्छु है। एकछिन पाक्न दिनु पऱ्यो कुनै कुनै चाहिँ। यसरी उल्टै पल्टाइ डुबाउने अनि पारेर यता ट्रान्सफर गर्ने। त्यो चाहिँ अलिक गहिरो हुनुपर्छ है। खास गरी मैले अलिक अर्को भाँडामा सार्नुपर्छ क्या, अलिक डुब्ने गरेर म यसलाई अर्को भाँडामा सार्छु। कसरी सोच्छ नि त्यहाँ। हामी लाइक सिरप सुरुको चाहिँ म भगवान्लाई चढाइहाल्छु है, अनि म चाखेर भन्छु है। यिनीहरू निकालौँ पहिला। मैले चाहिँ यति बनाएँ होइन, त्यस्तो साह्रो राम्रो त देखेको छैन, तर हेर मेरो कस्तो भएको छ। यता एउटा ट्राई गर्छु यता। मिठो भएछ, क्रन्च पनि भएछ, हेल्दीवाला, आफ्नै घरमा बनाएको होममेड। एकदम धेरै गुलियो पनि छैन, ठिक्कको छ। अर्को लट चाहिँ मैले अलिकति ठुलो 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 अलिकति ठुलो बनाएँ। जस्तो साइज बनाउन मन लाउँछ त्यस्तै बनाए हुन्छ, सानो सानो बनाइने हुन्छ, ठुलो ठुलो बनाइने हुन्छ है। मैले त्यो बनाएँ। अहिले हेर्दै जाऊँ कति कति थरीको सेप हुन्छ है त। मैले चाहिँ यता चाहिँ ससेज बनाउँदैछु। मेरो माइलाले चाहिँ कर्न डग खान मन लाग्यो है, कर्न डग पनि बनाउँदैछु मैले आज। म लास्टमा देखाउँछु कस्तो भयो भनेर। यदि कर्न डगको पनि रेसिपी चाहिन्छ भने पहिला म बनाएर ट्राई गर्छु नि, राम्रो भयो भने मलाई अपलोड गर भन्नु, म अपलोड गरिदिन्छु अर्कोचोटि बनाएर। मैले यहाँ ब्याटर बनाएर रेडी गरेको छु। ब्याटर 1 घन्टा राख्नुपर्छ अरे, यहाँ ब्याटर रेडी छ। मेरो जलेबी चाहिँ रेडी भयो, चाहिँ क्रन्ची छ होइन, एकदम क्रन्ची, मिठो भयो। कलर अलिक धेरै हाल्यो भने चाहिँ अलि राम्रो कलर आउँछ होला, but it's okay, it's just healthy. Bye. मेरो कर्न डग पनि रेडी भयो, डिफ्रेन्ट डिफ्रेन्ट साइजको। यो चाहिँ छोराहरूलाई।
That's my
Hold on, you have to wash your hand.
Am I white?
के अरे नसाए जस्तो देखेको क्या।
Look.
It's good, Kancha?
Yeah.
How much you rate it?
अब त्यो नसाए जस्तो देखेको
हजुर.
I'm too
क्या, धेरै पछि लगाएको भएर होला कि।
How much? 20 upon 20?
This is the one yours. That's the big one for you.
Oh. Why did you get me a very big one?
Because you love it.
Can I try But
How is it?
Let me try again.
Whoa, that's the hot sauce.
That's the hot sauce. But it's not spicy, right? Is it? Nah. How is it, Baba?
Good.
My hard work.
This This almost burned my tongue.
Mommy's hard work. No.
Almost, I said.
खाऊ खाऊ छिटो खाऊ।
But it's not spicy.
Yeah, it is not spicy. And just have it.
Yeah. ढोका बन्द गरेर।
त्यसलाई पिसाब चाबे जस्तो।
This
Try it.
Two. Jaden, you
How is it? Good. How much you gonna give me?
What's that? What's that? Family. Infinity plus infinity plus infinity plus infinity. Equals infinity, infinity, infinity. 9.
9?
Yeah.
Okay. Thank you.
Yeah, that's a good.